छोटो कपडा नलगाउनु भनेर सम्झाउँदा स्मृति रिसाउँछिन् र भुन्टीलाई हान्ने कोसिस गर्छिन्। त्यतिकैमा भूपेन्द्र आएर स्मृतिको हात समाउँछन् र गाली पनि गर्छन्। त्यहाँबाट गएपछि आफ्नो बहिनी भूमिकालाई नै गाली गर्छन्। भूमिकाले आफ्नी आमालाई रुँदै सबै कुरा भन्छन् र आमाले हे भूपेन्द्र भनेर कराउँछिन् जोरसँग र किन रिसाएको हो आमा, के भयो भनेर भूपेन्द्र आउँदाखेरि बहिनीलाई किन गाली गरिस्, किन रिसाइस्, किन गरेको यस्तो व्यवहार भन्दा भुन्टीले भन्छिन् मेरै लाग्दा हो, छोटो लुगा लगाएर आइथिन्, नानीको साथीले नलगाउनु भनेर भनेकी मात्र हो, उसले अनपढ गहार रहेछ गाउँकी भनेर उसलाई मलाई भनिन्, त्यही भएर म पनि रिसाएको भनेर भन्छन्। नरिसाउनु अनि मेरो कारणले गर्दा झगडा पनि नगर्नुहोस् भनेर भुन्टीले हात जोडेर आफ्नो बुढा भूपेन्द्रलाई भन्छन् र झगडा नगर्ने भनेर त्यहाँबाट पठाउँछिन् भूपेन्द्रलाई, भित्र जानुहोस् तपाईँ भनेर भन्छन्। र यता टोकले र उसको श्रीमतीले भन्छन् आमाबालाई आफूसँगै सहर लैजाने भन्छन्। तर दर्शकबिनहरू आमाले सुरुमा हुन्छ भने तापनि पछि मनभित्र सम्झेर आफ्ना छोरा बुहारीलाई नजाने कुरा गरेका हुन्छन्। आफ्ना हात खुट्टा चलेसम्म हामीले आफ्नै दुःख आफै दुःख गरेर खान्छौँ भन्छन्। यता सुकुमायाले जग्गा आफ्नो हातमा पार्नको लागि आफ्नो वकिललाई बोलाएर कुरा मिलाएर जोजोमान र आमाको नाममा भएको नामको जग्गा आफ्नो नाममा बनाउँछिन्। जोजोमानको आमाले भन्छिन् माइतीको जग्गा पनि जोजोमानको नाममा बनाइदिनु है सुकुमाया बुहारी भनेर भन्छन्। हुन्छ भइहाल्छ नि भन्छन् सुकुमायाले। सुकुमायाले हुन्छ भने तापनि कदापि यस्तो गर्ने छैनन् जस्तो लाग्छ दर्शकबिन, किनकि सुकुमायाले घर जग्गा आफ्नो नाममा गराइसकेकी छन्। जोजोमान र उसको आमालाई तह लगाउने सुकुमायाले योजना बनाएकी छिन्। उसको आमा र जोजोमानलाई तह लगाउँछिन् कि लगाउँदिनन्? तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुलिनु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजना जोडेर तपाईहरूको माझमा यो रोचक अथवा जानकारीमूलक भिडियो सुकुमायाको लिएर आउनेछौँ। र मेरो भिडियोलाई कस्तो लाग्छ एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। हस्त नमस्ते, धन्यवाद छ, सबैको दिन शुभ रहोस्। जय भुन्टी।